नेपाली मन मनको आवाज हो यो, रेडियो सान्भी 96.4।
नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो साप्ताहिक कार्यक्रम युथ क्याफेमा। युथ क्याफेमा हामी कुराकानी गर्ने गर्छौँ विभिन्न देशका युवाहरूसँग समसामयिक विषयमा र म हुँ तपाईहरुको होस्ट आँसु सराफ। आज हामी युथ क्याफेमा कुराकानी गर्न गइरहेको छौँ युवा उद्यमी तथा इभेन्ट म्यानेजर बलराम यादवसँग। बलराम यादवजी हाम्रो स्टुडियोमा आइसक्नुभएछ। सर्वप्रथम त म बलरामजीलाई स्वागत गर्न चाहन्छु। बलरामजी, स्वागत छ।
धन्यवाद हस् दाइ।
कस्तो चल्दैछ कोरोनावाला जिन्दगी, के के हुँदैछ?
कोरोनावाला जिन्दगी भन्नुपर्दा एउटा इम्पोर्टेन्स के रहेछ जिन्दगीमा भन्ने कुरा सिकाएको छ। लाइक सबैजना काठमाडौँ, म काठमाडौँमा बसिरहेको छु भने अलमोस्ट धेरैजना चाहिँ गाउँतिर फर्किनु भयो, 3 मन्थ्स गाउँमा बस्नुभयो र गाउँको लाइफ पनि कति रमाइलो हुँदो रहेछ भनेर कुरा थाहा भयो यो कोरोनाले गर्दा।
रमाइलो हुँदो रहेछ गाउँको लाइफ। के के गर्नुभयो त गाउँमा त्यस्तो एकदम रमाइलो?
एक
हामीलाई पनि सुनाउनुहोस् न अलिअलि।
रमाइलो भन्दाखेरि काठमाडौँ गइसकेपछि यो फार्मिङ्स जुन हाम्रो फादरहरूले गरिरहनु भएको थियो त्यसको बारेमा चाहिँ अलिकति डिटेली बुझ्न पाएको थिएन भने एक्ज्याक्टली हामी त्यही फार्मिङकै टाइममा आइपऱ्यौँ र त्यसमा चाहिँ उहाँहरूलाई हेल्प गर्दा एकदम खुसी पनि लागिरहेको थियो।
भनेपछि यसपालि तपाईँले रोपेको हामीले धान चामलहरू खान मिल्छ होला।
पाउँछ।
अनि अरू अरू के के गर्नुभयो त्यो कोरोनामा बेला गाउँमा यसो?
अरू हेर्दाखेरि मैले फार्मर्ससँग नै धेरै कुरा गरेँ, लाइक उहाँहरूको अहिले प्रब्लम्सहरू के के भइरहेको छ, कसरी चाहिँ ओभरकम गर्न सकिन्छ होइन। किनभने हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने अरू प्रोफेसन्सहरूलाई चाहिँ त्यति नै ध्यान दिइरहेको छौँ, तर फार्मरको प्रब्लम चाहिँ गभर्मेन्टले बुझेको जस्तो मलाई चाहिँ लाग्दैन।
हामी भन्छौँ पनि कृषिमा निर्भर हाम्रो देश, तर कृषिकै समस्या नबुझेको तपाईँले देख्नुभएको छ।
एक्ज्याक्टली।
त्यसपछि अब बलरामजी, तपाईँ एउटा इभेन्ट म्यानेजर हुनुहुन्छ। तपाईँले धेरै इभेन्टहरू गर्नुभएको छ, काठमाडौँ, वीरगन्ज र देशका अन्य सहरहरूमा पनि टन्नै इभेन्टहरू गर्नुभएको छ। इभेन्ट म्यानेजमेन्ट लाई तपाईँले करियर बनाउँछु भन्नुहुन्छ, यो अलि अनौठो कुरा लागेन?
हजुर।
इभेन्ट म्यानेजमेन्टलाई करियर, कार्यक्रम गर्नलाई करियर बनाउने?
मेरो लागि त अनौठो लागेन, तर म जुन सोसाइटीमा छु त्यो सोसाइटीको लागि चाहिँ अनौठो नै लागेको छ यो प्रोफेसन। किनभने मैले पढेको छु, मैले बुझेको छु र मेरो इन्ट्रेस्ट त्यसमा छ भने अभियसली म भन्छु मेरो प्रोफेसन राम्रो छ। तर म जुन थर्ड पर्सनलाई भन्छु कि म यो प्रोफेसन रोजेको छु र यो प्रोफेसनमा काम गरिरहेको छ भने उहाँहरूलाई अनौठो किन लाग्छ भने यो आजसम्म कसैले पनि गरेको छैन हाम्रो सोसाइटीमा। प्लस हाम्रो सोसाइटीले एउटा इभेन्ट भनेको, हाम्रो सोसाइटीको मान्छेहरूले एउटा इभेन्ट भनेको चाहिँ छुट्टै बेग्लै बनाएको छन्, जसमा चाहिँ सानो टक सोज गरिदिने अथवा सिमिलर काइन्ड अफ एकदम सानो सानो कुराहरू गरिदिने, कहिले चाहिँ अलिकति नराम्रो इभेन्ट गरिदिने।
हजुर,
सो त्यसले चाहिँ अलिकति इभेन्ट म्यानेजमेन्टको कन्सेप्टलाई चाहिँ यहाँ डिफ्रेन्ट इमेज छोडेको छ। तर वास्तवमा भन्दाखेरि त्यो इभेन्ट म्यानेजमेन्ट भनेको त्यतिसम्म मात्र लिमिट हुँदैन, यहाँ अरू प्रोफेसनलाई पनि ब्याक गरेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
इभेन्ट म्यानेजमेन्टलाई तपाईँले अरू इभेन्ट म्यानेजमेन्ट सँगसँगै अरू कुराहरू पनि लग्न सकिन्छ कुराहरू भन्नुभयो। तर अब यो पोस्ट कोरोना इभेन्ट म्यानेजमेन्टको फ्युचर कस्तो हेर्नुभएको छ तपाईँले?
हजुर।
के के च्यालेन्जहरू हेर्नुभएको छ तपाईँले?
यो कोरोना भाइरस पछिको केही समय इभेन्ट म्यानेजमेन्टलाई अवश्य अलिकति इम्प्याक्ट पार्छ नै पार्छ। जसरी अरू इन्डस्ट्रिजहरूलाई एकदमै हार्मफुल वेजमा जुन गइरहेको छ कोरोना भाइरसले गर्दाखेरि, मलाई के लाग्छ भने सबभन्दा बढी टुरिज्म एरिया र यो एन्टरटेनमेन्ट एरिया नै बढी प्रभावित भएका छन्। सो हाम्रो इभेन्ट म्यानेजमेन्ट पनि त्यही एन्टरटेनमेन्टमै पर्छ। सो इन्टरटेनमेन्टको करियरलाई हेर्ने हो भने अथवा बिजनेसलाई हेर्ने हो भने अबको केही समय 8-10 महिना जति चाहिँ अलिकति गाह्रो नै होला, तर त्यसपछि जब यो बिजनेस बुम हुन्छ it will take pace र एकदम राम्रो गर्नेवाला छ।
तपाईँले भन्नुभयो 8-10 महिना जति गाह्रो हुन्छ होला। मलाई लाग्दा त त्योभन्दा पनि बढी गाह्रो हुनसक्छ होला। अब तपाईँले यहीँ भनिरहँदा यो कोरोनाले त खालि इन्टरटेनमेन्ट सेक्टरलाई अभियसली इम्प्याक्ट पारेको छैन, अन्य सेक्टरलाई पनि इम्प्याक्ट पारेको छ।
हजुर।
र तपाईँ एउटा युवा उद्यमी पनि हुनुहुन्छ र यो उद्यमको सेक्टरमा नेपाल भर्खर भर्खर अन्टरप्रिनरसिप क्षेत्रमा अगाडि बढिरहेको थियो, नयाँ नयाँ स्टार्टअपहरू खोलिरहेका थिए। यिनीहरूको के च्यालेन्जहरू हेर्नुभएको छ? ओभरअल देशको इस्यु बताउनु न, एउटा देशको इस्यु तपाईँले कस्तो च्यालेन्ज हेर्नुभएको छ?
अहिले म काठमाडौँमा हुँदाखेरि धेरै नै अन्टरप्रेनरहरूसँग पनि मेरो भेटघाट हुने गर्थ्यो।
र मैले राम्ररी नै निहालेको छु। नयाँ स्टार्टअपहरू जो जो खोल्नु भएको थियो उहाँसँग मैले धेरै कुराकानी पनि गरेको छु र अहिले पनि म उहाँहरूसँग रेगुलर टचमा छु। प्रब्लम उहाँहरूलाई धेरै नै छ, कुनै पनि एक्सटर्नल सपोर्ट उहाँहरूलाई पाइरहेको छैन। जे थियो इन्टरनल सपोर्ट छ, लाइक फ्यामिली, उहाँहरूको बिजनेस पार्टनर्सहरूबाट चाहिँ सपोर्ट पाइरहनु भएको छ। तर एक्सटर्नल सपोर्ट जुन भन्छौँ, लोकल गभर्मेन्ट अथवा गभर्मेन्ट अथवा त्यस्तो एजेन्सिजहरू जसले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने, नयाँ स्टार्टअपहरूलाई चाहिँ अलिकति बुस्ट गराइदिनु पर्ने, सस्टेनको लागि चाहिँ अलिकति केही फन्डिङहरू गरिदिनु पर्ने, त्यो कुरा चाहिँ अहिले भेटिएको छैन। र यो नभेट्दा पनि उहाँहरू केही समयसम्म त सस्टेन गर्न सक्नुहुन्छ, तर कन्जम्सन अथवा उहाँहरूको युज, उहाँहरूको सर्भिस चाहिँ बेच्न सकिएन भने उहाँहरू हराएर पनि जान सक्नुहुन्छ। लाइक सानो सानो स्टार्टअप्सहरू त धेरै नै मर्कामा छन्, कोल्याप्स हुने अवस्थामै नै आइसकेको छन्।
हजुर हजुर
सानोको कुरा गर्दा पनि ठुलोकै हेर्ने हो भने, किनभने जब ठुलो नै डुब्ने अवस्थामा आइसकेको छन् भने सानोको त के कुरा गर्ने, हामीलाई सबैलाई थाहा छ। ओयो नेपालमा भित्रिसकेको थियो, एकदम राम्रो बिजनेस गरिरहेको थियो र इन्डियाको एउटा हाम्रै यङ एजकै मान्छेले बिलियन कम्पनी बनाएर छोड्नु भएको थियो, 2-3 महिनाको कुरा हो।
हजुर, भर्खर 2-3 महिना पहिलाको कुरा हो त्यो।
तर अहिले उहाँहरू सुन्नमा आएको छ कि नेपालबाट विथड्र गरिरहनु भएको छ, उहाँहरूको बिजनेस कोल्याप्स एकदमै कोल्याप्स नै भएको छ। सो यसलाई नै एउटा इक्जाम्पल लिएर हेर्ने हो भने हाम्रो नेपालको स्टार्टअप्सहरूलाई कतिको इम्प्याक्ट पारेको छ भनेर बुझ्न सकिन्छ।
तपाईँले जब भन्नुभयो कि सानादेखि ठुला ठुला स्टार्टअपहरूले इम्प्याक्ट पाइरहेका छन् यो कोभिडले गर्दा, कति अब ओयो जस्तो ठुलो कम्पनी जब कोल्याप्स हुन सक्छ भने नेपालबाट त सानो इन्डस्ट्रीहरू, सानो एसएमइजहरू त कोल्याप्स हुन्छ।
हजुर
जबकि मैले एउटा डेटा पढ्दाखेरि 70% नेपालको जब क्रिएसन गर्ने भनेको एसएमइजले गर्ने हो, स्मल तथा यो मिडल स्केल इन्डस्ट्रीहरूले गर्ने हो।
हजुर, मिडियम इन्टरप्राइज।
अब यो सँगसँगै यो कोरोनाको कारण धेरै युवाहरू, लाखौँको मात्रामा युवाहरू जो विदेशमा काम गर्दै हुनुहुन्थ्यो, स्किल्ड अनि लेबर क्लासमा काम गर्ने युवाहरू सबै फिर्ता हुनुभएछ।
हजुर,
उहाँहरूलाई चाहिँ यो सँगसँगै यो च्यालेन्ज आइसकेपछि तपाईँले अबको के हेर्नुभएको छ इम्प्याक्टहरू जब क्रिएसनमा, त्यसपछि च्यालेन्जहरू के हेर्नुभएको छ तपाईँले?
अहिलेको च्यालेन्जेसहरू के के आउन सक्छ जो चाहिँ बाहिरबाट पनि आउनु भएको छ हाम्रो साथीहरू, केही आफ्नो एजुकेसनको लागि अथवा जबको लागि जो बाहिर जानुभएको थियो उहाँहरू यहाँ आउनुभएको छ। अभियसली उहाँहरू जबको सिकमा जानु नै हुन्छ, प्लस यहाँ अलरेडी हुनुभएका साथीहरू पनि अब केही गर्नुपर्छ अथवा यो राम्रो टाइम हो, यसलाई चाहिँ हामी युटिलाइज गर्नुपर्छ भनेर जब सिकतिर जानुहुन्छ। र मार्केट अहिले हामी हेर्ने हो भने जबको लागि अहिले मार्केट ओपन छैन, धेरै नै जब कट अफहरू पनि आउँदैछ भनेर कुरा सुन्नमा आएको छ। अभियसली हो पनि, किनभने सबै इन्डस्ट्रीहरूले आफू सस्टेनको लागि केही न केही वेबाट चाहिँ एक्स्ट्रा एक्सपेन्सेसहरू कट अफ गर्न खोज्नुहुन्छ।
हजुर हजुर, गरेको पनि छन्, कतिले गरेछ, कतिले स्टाफ निकालिसक्यो।
हजुर, एक्ज्याक्टली, हामी कति धेरै न्युजहरू पनि सुनिरहेको छौँ। सो त्यो अवस्थामा म के सजेस्ट गर्न चाहन्छु भने यो आइडली बस्नुभएका युथ अथवा मेरो साथीहरू अथवा हाम्रो नेपालको म्याक्सिमम् पिपलहरू के गर्नुहोस् भने सेल्फमा चाहिँ अलिकति डेभलपमेन्टको लागि चाहिँ तपाईँ टाइम इन्भेस्ट गर्नुहोस्, किनभने स्किल तपाईँको कहिले हराएर जाँदैन, त्यो जहिले पनि तपाईँसँगै हुन्छ।
हजुर
नसोच्नुहोस् र डिमोटिभेट नहुनुहोस् कि हामी अब केही गर्नेवाला छैनौँ, हामीसँग यो कुराहरू हुन सक्दैन, हामी चाहिँ अब यसपछि केही गर्न सक्छौँ भनेर त्यो जसरी यो डिमोटिभेटेड फ्याक्ट्सहरू आइरहेको छन्, अरू म सोसल मिडियामा पनि हेरिरहेको छु जुन चाहिँ युथहरूले सेयर गरिरहेको छन्, त्यो स्ट्याटसले नै थाहा पाउन सकिन्छ कि युथहरू कुन वेमा गइरहेछन् र कतिको मोटिभेटेड छन् उनीहरू।
हजुर हजुर
त्यो कुरा अहिले म सोसल मिडियामा कहीँ पनि देख्दिनँ। रेगुलर 3जनालाई म काउन्सिलिङ गरिरहेको हुन्छु कि लाइफमा अझ धेरै गर्न सकिन्छ, यति धेरै डिमोटिभेट भएर उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
So what I suggest to the youth, तपाईँहरू प्यानिक नहुनुहोस्, सबै कुराहरू आफ्नो प्लेसमा आउँछ। एकपल्ट प्लेसमा आइसकेपछि नेपालको इकोनोमी सँगसँगै यहाँको युथ जुन स्किलेबल छन् उहाँहरूको चाहिँ पेस बढ्नेवाला छ।
तपाईँले ठ्याक्कै यो बिचमा एउटा सेल्फ इन्भेस्टमेन्ट भन्ने एउटा शब्द निकाल्नुभयो र अब हाम्रो रेडियो सान्वी मार्फत सुनिरहनु भएको श्रोताहरूलाई चाहिँ यो सेल्फ इन्भेस्टमेन्ट के हो, कसरी सेल्फ इन्भेस्टमेन्ट गर्ने, कसरी स्किल ग्रो गर्ने भन्ने जुन कुरा गर्नुभयो, त्यो के गर्ने, कसरी गर्ने भन्ने एउटा सल्लाह दिइहाल्नुहोस् न।
यो एकदमै भेग नै हो है, self investment, self time investment। र सेल्फमा के हो भने आफू इन्भेस्टमेन्ट भनेको आफूमा तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्, not only कि तपाईँ पैसा नै इन्भेस्टमेन्ट गर्नुहोस् भनेर भन्दिनँ।
हजुर।
तपाईँ आफ्नो टाइम छ, टाइमलाई राम्रो युटिलाइज गर्नुहोस्, केही नयाँ कुराहरू सिक्नुहोस्। कसैले केही राम्रो काम गरिरहेको छ भने उनीहरूको लेसन्सहरू लिनुहोस्, के के गरेर उसले चाहिँ यति सक्सेस भएको छ। प्लस केही ट्रेनिङहरू लिनुहोस्, धेरै अनलाइन ट्रेनिङ्सहरू पनि आइरहेको छन् जुन चाहिँ फ्रीमा पनि गरिरहेको छन् है।
हजुर।
सो त्यो ट्रेनिङ्सहरू अटेन्ड गर्नुहोस्। आजकल भर्चुअली नै भइरहेको छ भने डिजिटली तपाईँहरू लिन सक्नुहुन्छ।
हजुर।
त्यो ट्रेनिङ त्यहीँ गएर लिनुपर्ने पनि छैन, किनभने सोसल डिस्टान्सिङ चाहिँ अब गभर्मेन्टले नै क्लासेसहरू रन नगर्ने, ट्रेनिङहरू रन नगर्ने, तर वेबिनार थ्रु चाहिँ धेरै ट्रेनिङहरू भइरहेको छन्। यो लकडाउनको दौरानमा हामीले नै धेरै ट्रेनिङ्सहरू चाहिँ लियौँ, दियौँ पनि। सो त्यस्तो ट्रेनिङ्सहरू लिनुहोस्, बुक पढ्नुहोस्, फ्यामिलीसँग इन्भेस्ट गर्नुहोस्, फ्यामिलीको हिस्ट्री बुझ्नुहोस्, फ्यामिलीको मेन्टालिटी बुझ्नुहोस्, तपाईँप्रति के छ र यो समाजप्रति फ्यामिलीको मेन्टालिटी के छ।
हजुर।
If they are going through अलिकति डिस्ट्र्याक्ट हुनुभएको छ भने तपाईँको दायित्व छ कि आफ्नो फ्यामिलीलाई सँगसँगै लिएर सोसाइटीमा बाँच्नलाई, प्लस सोसाइटीको लागि केही राम्रो काम गर्नुहोस्।
हजुर।
क्वारेन्टाइन अथवा हामी घरमा छौँ भने, आइडली बसिरहेको छ भने it doesn't mean कि म घरमै मात्र बस्छु।
हजुर।
तपाईँ घरमा प्लान्टेसन गर्नुहोस्, केही गरिराख्नुहोस्, आफूलाई कहिले पनि खाली नराख्नुहोस्।
केही न केही इङ्गेज गरिरहने आफूलाई भन्न खोज्नुभएको तपाईँले। हजुर। अब बलरामजी, यो तपाईँले भनिरहँदा मैले एउटा आशिष अधिकारी, तपाईँलाई थाहा होला, रेडमड क्याफेको हाम्रो फाउन्डर हुनुहुन्छ, उहाँको म अस्ति एउटा इन्टरभ्यू सुनिरहेको थिएँ।
हजुर,
अन्त उहाँले इन्टरभ्यूमा एउटा बडा अनौठो कुरा भन्नुभयो कि अबको सिचुएसनमा म कसैलाई प्रमोट गर्दिनँ कि तिमी अन्टरप्रेनर भन, किनभने गभर्मेन्टको पोलिसीहरू यति खराब छन् यो देशमा कि पोलिसीहरूको कारण अन्टरप्रेनर्सहरूलाई सर्भाइभ गर्न गाह्रो छ। यसमा तपाईँको के भनाइ छ?
उहाँले एकदमै राम्रो नै भन्नुभएको छ र उहाँले यो कुरा किन भन्नुभएको छ भनेको कुरा पनि मलाई थाहा छ। प्लस उहाँ एक्सपिरियन्स थ्रु नै यो कुरा भन्नुभएको हो है।
हजुर, उहाँ एउटा सक्सेसफुल अन्टरप्रेनर हुनुहुन्छ नेपालको हाम्रो।
रेडमडकै कुरा गर्दाखेरि उहाँले जति च्यालेन्जेसहरू भोग्नुभयो, प्लस उहाँ मेन्टर पनि हुनुहुन्छ केही स्टार्टअप्सहरूको लागि, त्यो स्टार्टअप्सहरूलाई के के प्रब्लम भयो भनेर बुझेर उहाँले यो कुरा एड्रेस गर्नुभएको हो।
हजुर
अभियसली नेपालको कन्टेक्स्टमा हेर्ने हो भने गभर्मेन्टको लेभलबाट चाहिँ धेरै नै अप्स एन्ड डाउन्स पोलिसिसहरूमा नसुनेको नसोचेको पोलिसिसहरू चाहिँ लिएर आइदिनुहुन्छ।
हजुर।
त्यसले चाहिँ अलिकति स्टार्टअप्सहरूलाई, बिजनेसहरूलाई चाहिँ धेरै नै च्यालेन्जिङ पुर्याएको छ। अहिले पनि हामी हेर्न सक्छौँ धेरै च्यालेन्जिङहरू नै छ। सो यो फेजमा प्लस यो कोरोना भाइरसको इम्प्याक्टले गर्दाखेरि यो फेजमा न्यू इन्भेस्टमेन्टलाई चाहिँ हामी प्रमोट गर्दैनौँ। What we can suggest, तपाईँहरू एक्जिस्टिङ जुन बिजनेस छ त्यसमा अलिकति प्लान बनाउनुहोस्।
हजुर हजुर
इन्भेस्टमेन्ट नै गर्नुपर्छ भनेर हामी भन्दैनौँ। If you have capital, तपाईँसँग आफ्नो होम क्यापिटल छ भने सम अमाउन्ट इन्भेस्ट गर्नुहोस्, त्यसलाई अलिकति राम्रो गर्नुहोस्, प्लान गर्नुहोस् र जब इकोनोमी अलिकति आफ्नो पेसमा आउँछ Then त्यो प्लानलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुहोस्।
हजुर हजुर। अब यो सब कुरा भनिरहँदा यो कुरामा एउटा ठुलो रोल प्ले गर्ने हो गभर्मेन्टको पोलिसीले र इन्भेस्टमेन्टले ठुलो कुरा प्ले गर्ने हो। नेपालमा इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यसो आएर कोही मान्छेले इन्भेस्टमेन्ट गरिदिने छैन र जो मान्छेले इन्भेस्टमेन्ट गर्ने छन् तिनीहरू पनि आफ्नै आफ्नै अम्ब्रेलाको अन्डरमा इन्भेस्टमेन्ट गर्छन्। अब जस्तो कि ABCD XY group छ भने त्यसले कुनै नयाँ भेन्चर खोल्नु पऱ्यो भने अरूमा इन्भेस्ट नगरेर आफै सुरु गरिदिने एउटा कल्चर छ।
हजुर,
सो इन्भेस्टमेन्टको लागि प्राइभेट सेक्टरमा धाउनु पर्ने, तर प्राइभेट सेक्टर is expensive. यो बेला चाहिँ तपाईँले कस्तो पोलिसीहरू गभर्मेन्टले लगाइदिँदा ठिक होला अन्टरप्रेनर्सहरूको लागि, स्टार्टअपहरूको लागि र युथहरू जो बाहिरबाट आउनु भइरहेछ उहाँहरूलाई बिजनेस सुरु गर्नको लागि कस्तो होला पोलिसी ठिक होला तपाईँको हिसाबले?
एक्ज्याक्टली यही हुनुपर्छ भनेर पनि म भन्न सक्दिनँ।
हजुर, त्यो कसैले पनि भन्न सक्दैन होला, I guess,
लाइक सायद हाम्रो अर्थमन्त्रीले भन्न सक्नुहुन्थ्यो होला।
I don't know.
तर के गर्न सकिन्छ भने आइडली हाम्रो युथहरू बसिरहनु भएको छ है, त्यसपछि बाहिरबाट हाम्रो यङ्स्टर्सहरू आउनुभएको छ जसले चाहिँ एकदम राम्रो एक्सपिरियन्स होल्ड गरेर आउनुभएको छ बाहिरबाट। उहाँहरूलाई चाहिँ कुन वेबाट इम्प्लिमेन्ट गर्न सकिन्थ्यो अथवा उहाँहरूको एक्सपिरियन्सहरूलाई चाहिँ केही न्यू थिङ्समा पठाउन सकिन्थ्यो कि। एउटा यो कुरा गर्दा गर्दा मलाई के आयो भने ट्रेनिङहरू पनि त गभर्मेन्टले अटेन्ड गर्न सक्थ्यो अरू अथवा गराउन सक्थ्यो, सो that बाहिरबाट जो जो आउनु भएको छ they have a good data नि त, राम्रो डाटा छ उहाँहरूसँग।
हजुर हजुर,
त्यो डाटा थ्रु चाहिँ ट्रेनिङ अथवा वर्कसप्स उहाँहरूले सिक्नुभएको कुराहरू अरूलाई सिकाउनुहोस् भनेर त्यो एउटा प्रोग्राम चलाउन सक्नुहुन्थ्यो है।
अभियसली।
हाम्रो यत्रो प्लेटफर्महरू छन्, डिजिटल प्लेटफर्महरू छन्, त्यो प्लेटफर्महरूलाई चाहिँ प्रपर युटिलाइजेसन चाहिँ गर्न पाएको भए त्यो च्यानल अथवा त्यो जुन मिडियम छन् उहाँहरूलाई पनि सपोर्ट हुन्थ्यो। प्लस गभर्मेन्टले हो, गभर्मेन्टले पनि हाम्रो युथहरूलाई, हाम्रो पिपलहरूलाई चाहिँ एड्रेस गरेर यस्तो प्रोग्रामहरू लिएर आएको छ भने नयाँ स्किलहरू पनि पाउन सकिन्थ्यो, जुन चाहिँ प्राइभेट सेक्टरले गरिरहेको छन्, तर त्यो सेक्टरभन्दा पनि गभर्मेन्ट सेक्टरबाट आएको भए चाहिँ सहुलियत हुन्थ्यो।
सहुलियत हुन्थ्यो, किनभने private sector is asking for money a lot of ठाउँमा अहिले पनि हेर्न थालेको छु मैले।
हजुर,
अब तपाईँले जुन कुरा भन्नुभयो नि कि गभर्मेन्टले यस्तो यस्तो गर्नु पर्यो, तर यहाँ कुरा तपाईँले यो हेर्नु हुँदैन कि कहीँ कहीँ युथ पनि चुकिरहेको छ। युथले जेको बारेमा कुरा गर्नुपर्ने, जो कुराको बारेमा चर्चा गर्नु त्यसको बारेमा नगरेर अन्य अन्य कुराहरूको बारेमा गर्नु, जस्तो कि अब राष्ट्रवादको कुराहरूमा फस्नु, त्यसरी एमसिसीको कुराहरू फस्नु, यो कुराहरू इम्पोर्टेन्ट कि त्यो कुराहरू इम्पोर्टेन्ट तपाईँलाई लाग्छ?
अभियसली म भन्छु नै कि ट्रेनिङ्स, वर्कसप्स, तपाईँहरू आफ्नो सेल्फ डेभलपमेन्टको कुराहरूमा चाहिँ तपाईँ बढी फोकस हुनुहोस्, होइन? तपाईँले भनेको कुरा ठिक छ, किनभने अहिले यङ्स्टर्सहरू, युथहरू चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ उहाँहरूलाई पुस गरिएको छ क्या। लाइक हाम्रो लोकल लिडर्सहरूकै कुरा गरौँ न, लाइक लोकल लिडर्सहरूले चाहिँ हाम्रो यङ्स्टर्सहरूलाई अर्कोतिर धकेलिरहनु भएको छ कि रादर देन उहाँहरूको डेभलपमेन्टको लागि, उहाँहरूको करियरको लागि चाहिँ इन्फ्लुएन्स गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
हामी पक्कै पनि बुझ्न नै सक्छौँ। डिफ्रेन्ट प्लेसमा म न्युजहरू पनि पढिरहेको छु र त्यस्तो लोकल लिडर्सहरूसँग पनि कनेक्सन छ। Not only Birgunj, मेरो जनकपुर, पोखरा, त्यहाँ साथीहरू पनि हुनुहुन्छ। लाइक उहाँहरूले भन्नुहुन्छ कि हामी के गरिरहेको छौँ। नेपालगञ्जको कुरा गर्ने भने हिजो विशाल दाईसँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो कि यहाँको यङ्स्टर्सहरूलाई चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ मेनुपुलेट गरिरहेको छ लोकल लिडर्सले, रादर देन उहाँहरूको करियरलाई लिएर, करियरलाई बढी फोकस गरेर।
हजुर हजुर
त्यसपछि हाम्रो पोलिटिकल एजेन्डाजहरू जुन छन् भने त्यसमा युथहरूलाई चाहिँ अलिकति कम इन्भेस्ट गर्न पाए अझ हाम्रो लोकल युथहरूलाई चाहिँ सपोर्टिभ हुन्थ्यो, होइन? एउटा मेन्टली सपोर्ट पनि हुन्थ्यो कि हाम्रो लिडर्सहरूले चाहिँ हामीले यतिसम्म सपोर्ट गरिरहेको छौँ।
हजुर
र अहिले हेर्न सक्छौँ, कोरोना जस्तो टाइमको बेला पनि एमसिसीको लागि अथवा केही एजेन्डाको लागि चाहिँ त्यत्रो मास कलेक्ट गरेर प्रोटेस्ट भइरहेको छ।
हजुर हजुर हजुर
प्रोटेस्ट गर्नुपर्छ, तर कुनै एउटा कोरोना भाइरसको डब्लुएचओले मान्यता, मापदण्ड दिएको छ, त्यो मापदण्ड अन्तर्गत बसेर प्रोटेस्ट गर्नु which is good.
एउटा मापदण्ड मिलाएर त्यो
Signing क्याम्पेनहरू त्यत्रो हामी डिजिटली गर्न सक्छौँ,
पेटिसनहरू हुन्छ, change.org कति भइरहन्छ।
कति धेरै छ नि, तर त्यो कुराहरूलाई चाहिँ हामी निगालेको छैनौँ क्या।
हजुर हजुर
लाइक जुन वेबाट पहिला हामी गरिरहेको थियौँ, हाम्रो पोलिटिसियन्सहरूले
त्यही ट्रेडिसनल वेमा हिँड्दै आइहाल्यो।
जसरी हामीलाई पोलिटिसियनहरूले चाहिँ इम्प्लिमेन्ट गरिरहनुपर्छ, त्यसरी हामी त्यही वेमा गइरहेको छौँ।
हजुर हजुर।
हामी हेर्छौँ, सर्टेन ग्रुप छ, त्यो ग्रुपले नै रन गरिरहेको छ, युथहरूलाई चाहिँ अगाडि झल्काइरहेको छ। तर जुन त्यसपछिको जुन युथहरू छ नि, उहाँहरू आइडली बसिरहनु भएको छ र उहाँहरूको चाहिँ सपोर्ट चाहिँ कहीँबाट मैले देखिनँ।
अब यस्ता युथहरूलाई तपाईँले के यसो एउटा मेसेज, किनभने युथहरू कन्फ्युज छन् अहिले। युथहरू अब यो कोरोनाले एउटा अपर्च्युनिटी ल्यायो, अपर्च्युनिटीलाई धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ, यो तिमीले सिकेर आउनु भने धेरै एउटा किसिमको प्रेसर थियो युथहरूमा। त्यो जरुरी थियो प्रेसर, सिक्नै पर्छ। सबैसँग त प्रिभिलेज हुँदैन नि त, बिचमा त प्रिभिलेजको कुराहरू पनि छ, सबैसँग त प्रिभिलेज कुरा हुँदैन।
हजुर,
त्यसपछि मेन्टल हेल्थको कुराहरू भएको छ, ठुला ठुला बलिउड सेलिब्रिटीहरूले रिसेन्ट सुशान्त सिंह राजपुतको कुराहरू हुनुहुन्छ भने मेन्टल हेल्थको इस्युहरू भएको छ। यो इस्युमा तपाईँलाई के भन्छ, मेन्टल हेल्थ, त्यसपछि यो प्रिभिलेजको कुरा, अनि त्यसपछि सिक्नै पर्ने खालको जुन प्रेसर थियो युवाहरूमाथि, त्यसको बारेमा के भन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यसमा मेरो विचार के छ भने सबभन्दा पहिला तपाईँ आफूलाई बुझ्नुहोस्, know yourself. Know yourself आइसकेपछि म भनिदिन्छु, यसको यो टपिकमा चाहिँ हामी एउटा इभेन्ट नै गर्नेवाला छौँ।
हजुर, thank you.
एकदमै छिटो यो इभेन्ट हुन्छ र इन्डियाकै एकजना ठुलो नेम आउनुहुन्छ, त्यो त हामी तपाईँलाई पछि रिभिल गर्छौँ।
हजुर
यो के छ भने पहिला तपाईँ आफूलाई बुझ्नुहोस् कि म लाइफमा के गर्नेवाला छु, होइन, र मेरो लागि चाहिँ के कुरा इम्पोर्टेन्ट हुनसक्छ त्यो कुरा अचिभ गर्नको लागि।
हजुर
फर इक्जाम्पल म आफ्नो लिन्छु, मलाई एडभर्टाइजिङ इभेन्टतिर र मार्केटिङतिर चाहिँ मलाई आफ्नो करियर बनाउनु छ भने म एचआरको ट्रेनिङमा गएर के काम, होइन, म अरू डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको ट्रेनिङमा गएर के काम, मलाई त्यसले केही मतलबै छैन।
हजुर केही काम छैन।
हो, नलेज राख्नुपर्छ, जुन चाहिँ तपाईँ त्यो गर्दै जानुभयो भने तपाईँलाई नलेज अभियसली आउँछ, बुक पढ्नुहुन्छ आउँछ, तर तपाईँ सबै कुरा गर्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँहरूको लागि चाहिँ मेन्टली डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ।
हजुर
तपाईँ सोच्नुहुन्छ कि म यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु भनेर तपाईँ हराएर जानुहुन्छ र केही पनि गर्न सक्नुहुँदैन। सो मेरो सजेसन यही हो कि तपाईँ आफूलाई बुझ्नुहोस्, तपाईँ कुन फिल्डको लागि हुनुहुन्छ त्यो फिल्डलाई चाहिँ रोज्नुहोस् र त्यसमै आउने जति पनि स्टेप्सहरू छ त्यो स्टेप्सहरूमा जानुहोस्। सबै कुरामा हात हाल्न थाल्यौँ भने हामी आफै हराएर जान्छौँ।
हजुर हजुर हजुर। अब यो कुराहरूबाट म फेरि इभेन्ट म्यानेजमेन्टतिर झरेँ। अब इभेन्ट म्यानेजमेन्ट झर्दा पनि म वीरगन्जतिर झरेँ।
हजुर सर।
तपाईँले वीरगन्जमा पनि 3-4वटा सक्सेसफुल इभेन्टहरू गर्नुभएको छ। टेडेक्स वीरगन्ज जस्तो हिस्टोरिकल इभेन्ट तपाईँ गर्नुभएको छ, वीरगन्ज लाइभ जस्तो हिस्टोरिकल इभेन्टहरू गर्नुभएको छ। तपाईँ साना सानाहरू पनि इभेन्टहरू तपाईँहरूले गरिराख्नुभएको छ। वीरगन्जमा इभेन्ट म्यानेजमेन्टको कल्चर कस्तो छ? अनेस्ट एउटा रिप्लाई दिनु होला।
अनेस्टली भन्दाखेरि वीरगन्जमा इभेन्ट म्यानेजमेन्टको कन्सेप्टमा 3-4वटा कुरा मात्र आउँछ।
हजुर।
एउटा मोडलिङको पार्ट आउँछ सबभन्दा पहिला। इभेन्ट गर्यो कि मोडलिङ गर्नुपर्छ भने होइन भने त्यो event management company event management company नै होइन है।
ओके। हजुर।
सिङ्गिङ कम्पिटिसन्स धेरै मैले सुनेको छु, सिङ्गिङ डान्सिङ त्यही भनौँ न, which is good पनि, तर एउटा प्रपर वेमा गर्न सक्यौँ भने चाहिँ
सिङ्गिङ डान्सिङ कम्पिटिसन त नै हुन्छ। हजुर। त्यो ट्यालेन्टलाई बाहिर निकाल्न सकिन्छ।
किनभने म एउटा एक्सपिरियन्स भन्छु, वीरगन्ज लाइभ एपिसोड सेकेन्ड गर्दाखेरि ज्यान 1मा हामी गरेको थियौँ, त्यहाँ एउटा इभेन्ट भएको थियो, मोडलिङ इभेन्ट थियो I guess होइन। इभेन्ट सक्ने बित्तिकै उहाँ त्यहाँ चाहिँ झगडा पऱ्यो क्या। एन्ड I have seen यार फकिङ that people, जम्मा कति 16-17 वर्षको बच्चाहरू ढुङ्गा मुढा गरिरहेको थियो होइन। सो त्यो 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 इभेन्टले गर्दाखेरि त्यो युथहरू अथवा त्यो टिनेजर्सहरू कहाँ गइरहेको छन् त होइन।
एउटा त्यो रेज आउनु,
एङ्गर त्यति नै थियो, ढुङ्गा मुढा चलाउनु भनेको त्यो एकदमै एङ्गर भएको स्थितिमा मात्र त्यस्तो आउन सक्छ क्या। सो त्यो कुराहरूलाई चाहिँ अलिकति प्रपर वेमा, अथेन्टिक वेमा अथवा भनौँ न एउटा प्रोफेसनल्सहरूलाई राखेर गरेको भए चाहिँ एकदम फ्रुटफुल नै हुन्थ्यो।
हायर गरेर गऱ्यो भने राम्रो हुन्थ्यो।
हामी पनि त्यसमा इन्भेस्ट गर्छौँ, लाइक ट्यालेन्ट्सहरूलाई चाहिँ डिग गर्ने, ट्यालेन्ट्सहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई ट्रेनिङ दिने, त्यस्तो इभेन्ट्सहरू हामी पनि गर्ने गर्छौँ, तर एउटा म्यानेज्ड वेमा हुन्छ क्या। तर यहाँ वीरगन्जको कन्सेप्टमा के छ भने तपाईँलाई अलिकति केही त्यसको बारेमा नलेज छ भने तपाईँ त्यसको प्रोफेसनल भइदिनुहुन्छ क्या, which is not good. त्यसको बारेमा पहिला तपाईँ बुझ्नुहोस्, सिक्नुहोस्, पहिला केही एक्सपिरियन्स लिनु, अनि त्यसपछि इम्प्लिमेन्टेसनमा आउनुहोस्।
हजुर हजुर।
वीरगन्जको कन्टेक्स्टमा यो 3-4वटा बाहेक अरू केही पनि इभेन्ट होइन भनेर लाग्छ, तर म उहाँहरूलाई भनिदिन्छु ठुलो ठुलो मेलाहरू पनि वीरगन्जमा हुन्छन्, पार्ट अफ इभेन्ट होइन। कर्पोरेटको त्यति धेरै डिलर्स मिटहरू हुन्छ, प्रोडक्ट लन्चहरू हुन्छ, नो वान नोज, कसैलाई पनि थाहा हुँदैन त्यो इभेन्टहरू पनि भइरहेको छ भनेर, तर त्यो इभेन्टमा पनि आउँछन् र एउटा प्रोफिटेबल बिजनेस पनि हो क्या इभेन्ट म्यानेजमेन्ट, जुन चाहिँ हामी यो कर्पोरेटको इभेन्टहरू गर्छौँ है।
हजुर हजुर हजुर। हजुर।
सो म के भन्छु भने वीरगन्जमा इभेन्टको कन्सेप्टलाई चाहिँ अलिकति अब चेन्ज गरेर हाम्रो सोसाइटीले पनि र जो जो साथीहरूले चाहिँ इभेन्ट गरिरहनु भएको छ उहाँहरूले सपोर्ट गरेर हाम्रो सोसाइटीलाई चाहिँ लर्न गराउनुहोस्, टिच गर्नुहोस् कि हो इभेन्ट भनेको यस्तो हो, इभेन्ट यो मोडलिङ, सिङ्गिङ यति मात्र होइन, यसबाहेक पनि अरू केही छ। फर लाइक तपाईँ प्राइभेट पार्टिजहरूतिर जानुहुन्छ, वेडिङहरूतिर जानुहुन्छ, एनिभर्सरी पार्टिजहरू, डेकोरेसन्सहरू, क्याटरिङहरू, यो सबै इभेन्टको पार्टहरूमा आउँछ। सो यो कुराहरू पनि छ भनेर कुरा चाहिँ फिल गराउनु पर्ने हुन्छ।
अब हामी कार्यक्रमको एकदम अन्ततिर आइसकेको छौँ बलरामजी। अब तपाईँ एउटा यो सबै कुरालाई समअप गरिदिनु र एउटा अन्तमा युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ र यो कोरोनाको बेला एउटा समसामयिक जो जेनरल जो पनि पब्लिक हामीलाई सुनिरहनु भएको छ हाम्रो सामाजिक माध्यम मार्फत, वेबसाइट मार्फत र रेडियो मार्फत, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ एउटा?
म जो जो पनि सुनिरहनु भएको छ उहाँलाई म के भन्न चाहन्छु भने अहिलेको टाइम हामी आत्तिनुपर्ने टाइम होइन। हामी पेसेन्सले केही कुरा गरिरहेको छौँ भने एकदम पेसेन्सले गरौँ, धेरै डिमोटिभेट नहौँ। सोसाइटीले के गरिरहेको छ, हाम्रो गभर्मेन्टले के गरिरहेको छ, त्यो कुरालाई मध्यनजर नराखौँ। हामी आफू डेभलपमेन्ट आफू र एउटा वे हुन्छ कि हामी कसैलाई कसरी डेभलप गर्न सक्छौँ। तपाईँको लेभलबाट जे जे सपोर्ट हुन्छ तपाईँ आफ्नो सोसाइटीलाई गर्नुहोस्, तपाईँ आफूलाई गर्नुहोस्, तपाईँ आफ्नो फ्यामिलीलाई गर्नुहोस् है। धेरै कुराहरूमा प्यानिक नहुनुहोस्, किनभने यो टाइमलाई सकेर जान्छ, फेरि नयाँ सुरु हुन्छ र त्यो टाइममा चाहिँ हामी राम्रो गर्न सक्छौँ। तपाईँहरू जे पनि गरिरहनु भएको छ भने राम्रो प्लान गर्नुहोस्, केही कुरा नयाँ सिक्नुहोस् होइन।
हजुर।
र सोसाइटीलाई चाहिँ एउटा इम्प्याक्टफुल बनाएर यो टाइमलाई चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस्।
हजुर बलरामजी, तपाईँलाई आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त श्रोताहरू, उहाँ हुनुहुन्थ्यो बलिराम यादव, इभेन्ट म्यानेजर र युवा उद्यमी। हामी अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ अर्को गेस्टसँग। तबसम्म सुन्दै गर्नुहोला रेडियो सान्भी। Thank you.